रवि सर क्यामेरामा हुनुहुन्छ। अब यो सानो भिडियो महत्त्व कम भनेर भन्दा पनि यो भिडियोलाई धेरैसम्म पुर्याउनु भयो भने उहाँलाई पनि एउटा खालको थप ऊर्जा मिल्छ।
हजुर। हेलो हेलो साथीहरू, बटुवामा हार्दिक स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूको बिचमा आज मैले फरक खालको भिडियो लिएर आएको छु। श्रीनगर बजारमा सिलाइ कटाई व्यवसाय सञ्चालन गर्दै आउनुभएका वाद्यवादक कलाकार सुरेन्द्र परियारजी आज चाहिँ बाँसुरी वादकको रूपमा यो फर्ममा आउनुभएको छ र बाँसुरी बजाउँदै हुनुहुन्छ। उहाँको बाँसुरी सुन्न सक्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ बटुवामा। दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ बटुवामा यहाँलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला सुरेन्द्र परियारज्यूले चाहिँ बाँसुरी बजाइराख्नु भएको छ। यति बेला मेरो साथमा आइपुग्नु भएको छ सप्तरङ्गी अनलाइनका सञ्चालक पत्रकार चिफ नोखीराम थापाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार सर, सम्पूर्ण दर्शक महानुभावहरूलाई।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ सर।
आज के को सिलसिलामा यो फर्ममा पाल्नुभएको?
हामी यो विशेष त यहाँ राजेश पशुपन्छी तथा कृषि फर्म रहेछ हाम्रो प्रेमबहादुर खड्का सरको, र उहाँको फर्मलाई चाहिँ यसो अवलोकन गर्नको लागि, घुमफिर गर्नको लागि, ताजा तरकारीको स्वाद चाख्नको लागि हामी यहाँसम्म आएका थियौँ।
हजुर हजुर हजुर
र यो अवसरमा तपाईँहरूसँग पनि भेट भयो, तपाईँसँग पनि भेट्ने एउटा संयोग मिल्यो, त्यसकारण हामी यतै छौँ अहिले, उहाँसँग पनि भेटघाट भयो सर।
हजुर हजुर। ए अनि कस्तो यहाँ सुन्दा र यहाँ आउँदा कस्तो भिन्नता पाउनुभयो सर?
मैले यसो सर यो के चाहिँ भिन्नता पाएँ अथवा के देखेँ भने, हामी झट्ट तरकारी फलाएर त्यो तरकारी लगेर ठ्याक्कै त्यही त्यो पसलमा राखेको तरकारी किन्दा र यहाँ आएर होइन उहाँले चाहिँ यो पुरै नङ्ग्राले चाहिँ कोट्याउनुहुन्छ, हो कि नै भन्नुहोस् त, हातले टिप्नुहुन्छ, फलाउनुहुन्छ।
हजुर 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 हजुर
अब हामी त उत्तिखेरै फलाए जस्तो अनुभूति गर्छौँ, तर यो फलाउनलाई 2 महिना 3 महिना 2.5 महिना लाग्छ होइन।
एकदम। हजुर
अनि कतिपय उसमा चाहिँ त्यो आफूले सोचे जस्तो आम्दानी नहुने हो कि भन्ने त्रास पनि हुन्छ होला।
एकदमै सर।
त्यसकारण मलाई त्यो खालको चाहिँ फिल भयो सर होइन, मान्छेलाई धैर्यता भन्ने चिज चाहिँ हुनुपर्दो रहेछ भन्ने खालको फिल भइरहेछ।
ए एकदम किसानको मर्म चाहिँ वास्तविक मर्म चाहिँ फिल्डमा आएपछि मात्र अनुभूत हुँदो रहेछ सर।
फिल्डमा किसानको वास्तविक किसान के हो भन्ने कुरा उहाँले गरेको परिश्रम र मेहनतलाई प्रत्यक्ष अवलोकन गर्नुहोस् अनि बल्ल थाहा हुन्छ होइन।
हजुर हजुर
हामीले त्यो तरकारीलाई अलिकति कम मूल्यमा दिइदिया हुँदो भन्ने पनि सोच्छौँ कहिलेकाहीँ, तर त्यो खालको अनुभव हामी उहाँहरूको फर्ममा सुरुवातीदेखि नै अन्तिमसम्म आयो भने बल्ल थाहा हुन्छ कि जस्तो मलाई अनुभव भइरहेछ सर।
हजुर हजुर। ए हाम्रो बटुवा हेर्नु दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर यो एउटा छोटो कुराकानी संयोगले चाहिँ हजुरले हामीलाई एउटा खालको अवसर दिनुभयो होइन, अथवा तपाईँ हामी एउटा साथीसँगै एउटा बोल्ने खालको एउटा चान्स दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हजुर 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 हजुर
र म चाहिँ के भन्छु भने हाम्रो सल्यानको मामिलामा हामीले मिडियामा ल्याउन नसकेका कुराहरू, देखाउन नसकेका कुराहरू, प्रचार गर्न नसकेका कुराहरू थुप्रै छन्।
हजुर
त्यसमा तपाईँको एउटा महत्त्वपूर्ण हात छ।
हजुर
अब तपाईँ हामी सबैले चाहिँ हातेमालो गरेर लागेर यस्ता खालका कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ, देखाउनुपर्छ भन्ने खालको हो।
हजुर हजुर हजुर
र दर्शक महानुभावहरूले पनि मन पराइदिनु होला।
हजुर
अब यो सानो भिडियो महत्त्व कम भनेर भन्दा पनि यो भिडियोलाई धेरैसम्म पुर्याउनु भयो भने उहाँलाई पनि एउटा खालको थप ऊर्जा मिल्छ।
हजुर एकदमै सर।
यत्रो पशुपन्छी फर्म, यत्रो कृषि फर्म उहाँले गर्नुभएको छ होइन भनेर चाहिँ भन्न चाहन्छु।
हजुर हजुर हजुर
उहाँ पहिले यो फर्मको जो प्रोप्राइटर पहिले परदेशमा हुनुहुन्थ्यो अरे, परदेशबाट फर्किएर पनि यहाँ आएर यत्रो खालको लगानी गरेर जो गर्नुभएको छ, उहाँको पेसालाई चाहिँ सम्मान गर्न चाहन्छु भन्दै यो बटुवा हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर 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 धन्यवाद सर। आगामी बसाइमा फेरि बस्दै गरौँला, बाँकी विस्तार कुरा गर्दै गरौँला।
हस्, धन्यवाद सर।
धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यहाँले पनि यहाँ सुनिसक्नुभयो, यो राजेश पशुपन्छी तथा कृषि फार्ममा आएर नोखीराम थापाज्यूले पनि केही उहाँहरूको अन्तरङ्ग कुराहरू, वास्तविक कृषिको कुराहरू गर्नुभएको कुराहरू पनि गर्नुभएको छ। यति बेला सुरेन्द्र परियारज्यू चाहिँ बाँसुरी वादक यहाँ हुनुहुन्छ। मैले यहाँसँग पनि थोरै कुराहरू गर्न चाहेँ सर। सुरेन्द्र सर, यो फार्ममा आउँदा हजुरलाई कस्तो अनुभूति भयो?
हजुर सर। अब मलाई त एकदम एक किसिमको त एकदम यो वातावरण जताकतै हरियाली देख्दाखेरि म चाहिँ ज्यादै खुसी भएँ। हाम्रो देश नेपालमा यस्तो श्रम गर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ भन्ने लाग्यो।
हजुर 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 हजुर
यो फार्म देख्दाखेरि मलाई अचम्म लाग्यो सर, धेरै राम्रो लाग्यो। जो सरले भन्नुभयो नि म विदेश गएर पनि दुःख गरेर आएँ भन्नुभयो, स्वयं म आफैले पनि त्यो भोगेको हुँ।
हजुर हजुर हजुर। विदेशमा गएर यहाँले पनि धेरै दुःख कष्ट गर्नुभयो, विदेशको अनुभव छ यहाँलाई पनि।
छ सर, छ।
हजुर
जति विदेशमा चाहिँ आफूले दुःख कष्ट गरिन्छ त्यही दुःख यहीँ नेपालमै गर्न पनि सकिन्छ। मैले अहिले हाम्रै पसलमा पनि सिलाइ व्यवसाय गरेर आफ्नो जान बच्चा बच्चीसँग बसेको छु र बच्चा बच्चीलाई आफ्नो पढाउने लेखाउने आफूले गार्जेन गरेको छु।
हजुर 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 हजुर
पैसा कमाइला नकमाइला त्यो आफ्नो ठाउँमा छ।
हजुर।
सबभन्दा बच्चा बच्ची फ्यामिलीसँग आफू सबै यो नेपालमै केही रोजगार गरेर बस्न पाउँदा म धेरै खुसी छु सर।
व्यस्त समयको बिचमा यो राजेश पशुपन्छी तथा कृषि फार्ममा आउनुभयो, आफ्नो बाँसुरी सुनाउनु भयो हाम्रो दर्शकहरूलाई होइन। मैले सोध्नुपर्ने भन्नुपर्ने कुराहरू त धेरै पनि हुन सक्लान्, मैले भन्न छुटाएका कुराहरू हजुरले छोटो भन्न पाएपछि हुन्थ्यो भन्ने लाग्ने केही कुरा छ भने हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ सर?
त्यस्तो त खासै केही पनि छैन, तर पनि सो प्रेम सरले गर्नुभएको रहेछ यो तरकारी खेती। यो तरकारी खेतीमा धेरैलाई रोजगार पनि दिनुभएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर हजुर
काममा व्यस्त हुनुहुँदैछ सर होइन।
हजुर हजुर
हाम्रै नेपालमा पनि केही गरेपछि हुन्छ भन्ने खालको चाहिँ उहाँले चाहिँ सन्देश छाड्नुभयो, खुसी लाग्यो सर।
हजुर हजुर
यसैमा पनि संजोगवश झन् मेरो प्रिय मित्र रवि सरसँग पनि भेट भयो यहीँ, अनि यसमा पनि धेरै धेरै खुसी लाग्यो मलाई रवि सरसँग पनि।
हजुर। धन्यवाद सर, बाँकी कुरा गर्दै गरौँ ल। व्यस्त समय बिचमा पनि आएर आफ्नो कुरा राख्नुभयो, बाँसुरी सुनाउनु भयो दर्शक श्रोतालाई।
ए हस् सर, हस्,
हिजो विगत केही दिनदेखि हामी समयदेखि हामी जोडिराखेका छौँ होइन, बटुवा मार्फत जोडिराखेका छौँ र ग्याप भएको थियो, फेरि निरन्तर जोड्ने दिने कुराहरूमा हामी प्रतिबद्ध गर्न चाहन्छौँ साथीहरू।
ओके सर। हजुर सर।
यति भन्दै म बिदा हुन चाहन्छु। बटुवा रवि, धन्यवाद, नमस्कार, शुभ दिन।